साथीहरू, आज हामी युट्युबमा अल्टिमेट टेक्नोलोजी सल्युसन च्यानलबाट ट्यालीको दोस्रो क्लास गर्न गइरहेछौँ। अब हामी सबैभन्दा पहिला ट्याली सफ्टवेयर खोलौँ। अब हामी स्टार्ट अप विजार्ड देख्न सक्छौँ। यसमा हाम्रो active license, reactive license, buy recent license, configuration existing license, login as remote Tally, work in education mode र क्वाइट भन्ने अप्सन देखा पर्छ। वर्क इन एजुकेसन मोड बाहेक अरू सबै हाम्रो लाइसेन्स एक्टिभ गर्नको लागि प्रयोगमा आउँछ। हामीले पढ्नको लागि वर्क इन एजुकेसन मोड पढ्छौँ। वर्क इन एजुकेसन मोडमा गएर हामी इन्टर दिने गर्ने। त्यसपछि हामीले सिल्भर एडिसन मोड र गोल्ड एडिसन मोड देखा पर्छ। हामी सिल्भर एडिसन मोडमा गएर फेरि इन्टर गर्ने। साथीहरू, अब हामीले कम्पनी क्रिएसन विजार्ड देख्न सक्छौँ। यसमा हामी नेममा आफ्नो कम्पनीको नाम राख्ने, जस्तै प्रोफेसनल। एड्रेसमा हामीले कम्पनीको एड्रेस राख्न सक्छौँ। अब यसमा हामीले आफ्नो कन्ट्रीको नाम राख्ने, यहाँ कम्पनीको फोन नम्बर, यहाँ हामीले अब कम्पनीको मोबाइल युज गरेको मोबाइल नम्बर, यसमा कम्पनीको इमेल एड्रेस, अटो ब्याकअप डिटेल्समा हामीले इनेबल अटो ब्याकअप देख्न सक्छौँ। यसलाई हामीले यस गरिदिने। यसको अर्थ हुन्छ हामीले जति काम गरिरहेका छौँ ट्यालीमा त्यो सेभ हुँदै जाओस्। करेन्सी सिम्बलमा हामीले एनआरएस राख्ने। मेन्टेनमा हाम्रो दुईवटा कम्पनी देखा पर्यो, एकाउन्ट्स ओन्ली र accounts with inventory. Accounts only भनेको हाम्रो खर्च र आम्दानीको मात्रै रेकर्ड राख्ने। एकाउन्ट्स विथ इन्भेन्ट्री भनेको कम्पनीमा भएको स्टकको पनि रेकर्ड राख्ने। फिजिकल इयर फ्रम, यसमा हामीले आफ्नो देशको आर्थिक वर्ष कहिलेदेखि सुरु हुन्छ त्यो लेख्ने। बुक्स बिगिनिङ फ्रममा हामीले ट्यालीमा कहिलेदेखि रेकर्ड राख्न थाल्यौँ त्यसको डेट राख्ने। सेक्युरिटी कन्ट्रोलमा ट्याली भल्ट पासवर्ड देखा पर्छ, यसमा हामीले पासवर्ड राख्नुपर्छ। रिपिट पासवर्डमा त्यही पासवर्ड रिपिट गरिदिने। युज सेक्युरिटी कन्ट्रोललाई यस गरिदिने। नेम अफ एडमिनिस्ट्रेटरलाई मा अब हामी एडमिनिस्ट्रेटरको नाम राख्ने। पासवर्डमा फेरि पासवर्ड टाइप गर्ने, तर अघि ट्याली भल्ट पासवर्डमा टाइप गरेको पासवर्ड चाहिँ मिल्नु हुँदैन। रिपिट पासवर्डमा फेरि पासवर्ड टाइप गरिदिने। युज ट्याली अडिट फिचर्स चाहिँ नोमै छोडिदिने। डिसअलाउ ओपनिङ इन एजुकेसन मोडलाई पनि नोमै छोडिदिने। बेस करेन्सी सिम्बल एनआरएस हुन्छ। फर्मल नेम हाम्रो नेपालिज रुपिज हो। Number of decimal place, number of decimal place भनेको हामीले पैसामा पनि कारोबार गर्दाखेरि रुपैयाँ पछि पैसा लेख्दाखेरि डेसिमल पछि कतिवटा डिजिट लेख्छौँ भन्ने हो। जस्तै हामीले 10 रुपियाँ 90 पैसा लेख्दाखेरि 10 लेख्छौँ, डेसिमल दिन्छौँ र 9 0 लेख्छौँ। हाम्रो नेपाली रुपिजमा 2वटा डिजिटसम्म लेख्न सकिन्छ। यी सिम्बल सफिक्स टु एमाउन्टलाई नोमै छोडिदिने। सिम्बल टु डेसिमल पोर्सनमा पैसा हुन्छ। सो एमाउन्ट्स इन मिलियन्समा नो नै छोडिदिने, किनभने हामीले यसलाई यस बनायो भने हाम्रो सम्पूर्ण पैसालाई उसले लाखमा कन्भर्ट गरिदिन्छ। जस्तै कि हामीले 1000 टाइप गऱ्यो भने उसले 0.001 लाख बनाइदिन्छ, त्यसैले हामीले यसलाई नोमै राख्ने। Put a space between amount and symbol भनेको हामीले एनआरएस दिइसकेपछि स्पेस दिने कि नदिने भन्ने हो। यसलाई यस बनाइदिने, इन्टर गर्ने। त्यसपछि हाम्रो decimal place for printing amount in word भनेको हामीले एनआरएस लेखिसकेपछि कतिवटा स्पेस दिने भन्ने हो। यसमा हामीले 2 राख्न सक्छौँ। इन्टर गर्ने, फेरि हामी इन्टर गरेर एक्सेप्ट गर्न सक्छौँ। अब हाम्रो टेलिभल्ट पासवर्ड माग्यो, हामीले अघि राखेको टेलिभल्ट पासवर्ड दिने। अब हाम्रो युजर नेम माग्यो, फेरि हाम्रो पासवर्ड माग्यो। साथीहरू, हाम्रो ट्यालीको अन्य भिडियो हेर्नका लागि हामीलाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।